अब चाहिँ तपाईँको कतिजना छोराछोरी, कतिजना छोरा हुनुहुन्छ त?
अब मेरा चार भाइ छोरा, चार बहिनी छोरी। जन्म त भयो नौ आठजना, नौजनाको आमा भएँ। 3 महिनाको गयो, त्यो पनि हिसाब हुन्छ। आठजना, चार बहिनी छोरी, चार भाइ छोरा। चार भाइ छोरामा अहिले चार बहिनी छोरीमा तिन बहिनी छन्। एक बहिनी गई, छैन छोरी।
एकजना।
चार भाइ छोरामा अहिले सबै नै गए, छैन एक्ला कोही छैन। नाति एउटा छ, कान्छा छोराको छोरो नाति, अहिले पनाति जन्मिएको छ।
अनि नातिनी पनि त खस्नुभयो तपाईँको, माइली छोरीको छोरी पनि खस्नुभयो, बित्नुभयो।
छोरी साइली छोरीको।
साइली छोरीको।
आमा छोरी नै गए। 2 साल आमा 3 साल लाग्छ भन्दाखेरि छोरी पनि गई, नातिनी पनि गई।
अनि छोरी। मामा त भर्खरै बित्नु भएको, माइला मामा।
उता अहिले अब यो महिना मङ्सिर महिना 27 गते 1 साल हुन्छ जेठो छोरो गएको। अरू छोरा अगाडि नै गए। अहिले जस्तो जन्मिएको त्यस्तै भएर कोही कोही एक्लै बस्न परेको छ।
बस्नु पर्यो।
छन नातिनी बुहारी पनाति नाति एउटा छ। कहाँ जानु, के गर्नु, मूल्य मान्दैन। गरौँ भनौँ भने गऱ्यो भने नाति पनाति कोही बिरुवापात लगाइदियो गयो, राम्रो भयो भने मेरो हजुरआमैले लगाइदिएको छ त जमिनमा गाछ भनेर पछाडि सम्झिन्छन्, भन्छन्, सोचना आउँछ नि त।
सोचना आउँछ।
इष्टमित्रलाई पनि।
अनि त्यही मन भुलाउनुको लागि बारी झारी झारी जानुहुन्छ।
बारी, इष्टमित्रको सबै इष्टमित्र सबैभन्दा धन नाथे खागो, इष्टमित्र लाखो। रसिलो घसिलो छ यो देवानी यस्तो बुढाबुढीले गर्दाखेरि हामीलाई कहिले तुलफुल सबै दिन्थे, खान्थ्यौँ भनेर पछाडि सम्झिन्छन्। दिन पाइयो भने राम्रो हुन्छ।